आज मैले बनाएको छु रसमलाई, एकदमै टेस्टी अनि यम्मी। यो रसमलाई चाहिँ मैले ब्रेडबाट बनाएको हो। ब्रेडबाट बनाएको कारणले गर्दाखेरि चाहिँ कम्ती समयमा छिट्टो बनेर तयार हुन्छ यो मिठाई। एकदमै सफ्ट, नरम, टेस्टी, यम्मी, के भन्नु, हाम्रो घरमा त सबैको एक एक जनाको यो चाहिँ एकदमै फेभरेट मिठाई हो। यो गरममा त झन् यति मजा आउँछ यो मिठाई खानुको लागि। यो बनाउनुको लागि चाहिँ मैले सबैभन्दा पहिला काजु र बदामलाई चाहिँ एउटा मिक्सर जारमा हालेर पिसेर चाहिँ यसरी पाउडर बनाएको छु। त्यसपछि 1 लिटर भन्दा अलिकति कम्ती दुध मैले लिएको छु र आधी बटुका जस्तो दुध चाहिँ अलग्गै राखेँ र यसमा मैले 2 चम्ची कस्टर्ड पाउडरलाई हालेर चाहिँ यसरी घोल बनाएँ। अब यो घोल तयार भइसकेको छ र जुन चाहिँ मैले दुध बसाएको थिएँ कराईमा, यो पनि उम्लिनु थालेको छ। अब यो दुधलाई चाहिँ उमाल्दै उमाल्दै चाहिँ घटाउनु पर्छ। यसरी दुधलाई चाहिँ बीचबीचमा चलाउँदै पनि गर्नुपर्छ र मैले यहाँनिर आफूलाई कतिको गुलियो मनपर्छ त्यो अनुसारले चिनी हालेको छु र जुन चाहिँ काजु र बदामको पिसेको पाउडर थियो त्यसलाई पनि मैले लगाएँ। अब यसलाई पनि यसरी चलाउँदै मिक्स गर्नुपर्छ। यो दुधलाई चाहिँ मैले मिडियम फ्लेममा यसरी उमाल्दै थिएँ। अब दुध धेरै घटेको छ र यति बेला चाहिँ मैले कस्टर्डको जुन पाउडर मैले दुधमा घोलेको थिएँ त्यसलाई हालिदिएँ। मनपर्नेहरूको लागि चाहिँ यहाँनिर अलैँचीको पाउडर पनि हाल्दा हुन्छ। मेरो घरमा चाहिँ छोरीले मन पराउँदैन, त्यही भएर मैले हालिनँ। अब कस्टर्ड पाउडरको घोल हालिसकेपछि यसलाई चाहिँ बेसी पकाउनु पर्दैन, 2-3 मिनटमा नै यो चाहिँ पाकेर तयार हुन्छ। र अब मैले आगो पनि निभाइदिएँ र यसलाई चाहिँ अब एउटा अर्कै भाँडामा खनाएर चाहिँ सेलिनुको लागि छोडिदिनुपर्छ। त्यसपछि एउटा प्यान बसाएँ र आधी चम्ची घिउ हालेँ र यसमा पनि मैले चाहिँ बदामलाई मसिनो काटेर हल्का भुटेको छु। यो मिठाई चाहिँ दोकानमा पनि पाइँदैन। अब दोकानमा पायो भने पनि एकदमै महँगो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, यति दामी टेस्टी हुन्छ यो। अनि यसमा मैले 2-3 चम्ची सुजी पनि हालेको छु र 2 चम्ची मैले दुध पाउडर पनि हालेँ र अब यसलाई चाहिँ यहाँनिर मिक्स गर्नुपर्छ। अनि यो सुजीलाई चाहिँ कलर चेन्ज नगरिकन नै यसलाई चाहिँ मैले लो फ्लेममा सुजीलाई चाहिँ पकाएको हो। त्यसपछि मैले 1 बटुका जस्तो दुध हालेँ र अब यो दुधमा चाहिँ यो सुजीलाई मजाले पकाउनुपर्छ। अनि अर्को कुरा, यो सुजीलाई चाहिँ यसरी दुधमा पकाउँदाखेरि यसलाई चाहिँ एकदमै सुक्खा चाहिँ पार्नु हुँदैन। अब यति बेला दुध सुजी पाकिसकेको छ र अन्तिममा चाहिँ मैले 2 थोपा जस्तो चाहिँ फुड कलर पनि हालेँ। यो चाहिँ नहाल्दा पनि हुन्छ, मैले चाहिँ हालिदिएँ। अब यो एकदमै रेडी छ। यसलाई एउटा सानो बोलमा म खनाउँछु। र अब चाहिँ मैले लिएको छु यहाँनिर ब्रेडको स्लाइस, जसको चाहिँ चारैपट्टिबाट यसको जुन चाहिँ बोक्रा हुन्छ साइड, त्यसलाई चाहिँ मैले काटेर अलग गरेँ। अब चाहिँ यो जुन चाहिँ सुजी, दुध, दुध पाउडर, बदाम हालेर चाहिँ यो बनाएको छ, अब यसलाई चाहिँ मैले यसरी ब्रेडमा लगाइदिएको छु। चम्चीले लाउँदा चाहिँ अलिक अप्ठ्यारो हुँदै थियो र मैले चाहिँ छुरीले सजिलोसँगले यसरी लगाएँ। यसरी नै ब्रेडहरूमा लगाइसकेपछि अर्को ब्रेडले चाहिँ फेरि माथिबाट यसलाई मैले छोपेको छु। जसरी हामी स्यान्डविच बनाउँछौँ नि त्यही प्रकारले नै। अब यो ब्रेडलाई चाहिँ यसरी माथिबाट लगाइसकेपछि अब यो चाहिँ एकदमै ठुल्ठुलो छ, त्यही भएर अब म चाहिँ के गर्छु भने यो ब्रेडलाई चाहिँ यसरी एउटा ब्रेडलाई चाहिँ 4 टुक्रा पारेर मैले यसरी काटेको छु। यो प्रकारले कुनै पनि सेपमा काट्दा हुन्छ, त्रिकोणमा काट्दा पनि हुन्छ, सर्कलमा काट्दा पनि हुन्छ। मैले चाहिँ यसरी नै काटिदिएँ स्क्वायर सेपमा। यसरी सबै ब्रेडहरूलाई काटेर तयार गरिसकेपछि चाहिँ अब चाहिँ मैले लिएको छु यो सिसाको ट्रे। अनि यसमा चाहिँ अब यो जुन चाहिँ कस्टर्डको घोल थियो यो अब सेलिसकेको छ यति बेला चाहिँ। अब यसलाई चाहिँ मैले यो ट्रेमा लगाएँ र माथिबाट चाहिँ यसरी ब्रेडको टुक्राहरूलाई लगाइदिएको छु। यसलाई लगाइसकेपछि चाहिँ अब फेरि यो दुध, बदाम, चिनीहरूको चाहिँ जुन चाहिँ घोल छ कस्टर्ड एड गरेको, अब यसलाई चाहिँ यसरी माथिबाट लगाइदिएको छु। र अन्तिममा चाहिँ यो माथिबाट चाहिँ मैले पिस्ता बदामलाई चाहिँ यसरी लगाइदिएको छु र यसलाई चाहिँ फ्रिजमा 5 मिनट चाहिँ राखिदिनुपर्छ। यति दामी टेस्टी हुन्छ यो मिठाई, बनाउनु पनि समय लाग्दैन, एकदमै यम्मी, सबैलाई मनपर्ने फेभरेट ब्रेडको रसमलाई। Thank you.